आज हामी वास्तु रेमेडी अन्तर्गत घरको पूजा कोठाको बारेमा चर्चा गर्नेछौँ। घरको पूजा कोठामा के हुनु हुँदैन, के हुँदा चाहिँ यसले हामीलाई आर्थिक हानि गराउँछ, हाम्रो सम्बन्ध बिगार्ने काम गर्छ अथवा समष्टिगत रूपमा भन्नुपर्दा यसले हामीलाई क्षति गर्छ, के हुँदाखेरि हाम्रो परिवारमा समस्या आउँछ भन्ने कुरामा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, म रञ्जन देवकोटा, स्वागत छ यहाँहरूलाई मेरो अर्को युट्युब भिडियोमा। आज हामी वास्तु रेमेडी अन्तर्गत घरको पूजा कोठाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। घरको पूजा कोठा कुन दिशामा हुनुपर्छ र त्यहाँ के हुनु हुँदैन भन्ने कुरामा चर्चा गर्नेछौँ। विश्वास छ यहाँहरूलाई आजको भिडियो पनि पक्कै मन पर्नेछ। आउनुहोस् प्रसङ्ग सुरु गरौँ। फर्स्ट अफ अल, घरको नर्थ इस्ट साइडमा भनेको उत्तर पूर्व कुनामा मन्दिर हुनु अनिवार्य छ। यदि त्यो ठाउँमा सम्भव भएन भने पूर्व, ठ्याक्कै तपाईँको पूर्व दिशामा पनि एकदमै राम्रो मानिन्छ। अशुभ त्यसलाई पनि मान्न सकिँदैन। भएकोसम्म सबैभन्दा अति उत्तम उत्तर पूर्व कुनामा होइन भने तपाईँको पूर्व दिशामा पनि पूजा कोठा छ भने त्यसलाई पनि शुभ नै मानिन्छ। अब आउनुहोस् घरको पूजा कोठामा के हुनु हुँदैन भन्ने विषयमा चर्चा गरौँ। पहिलो कुरा, घरको पूजा कोठामा कुनै पनि भगवानको एकभन्दा बढी मूर्तिहरू हुनु हुँदैन। कुनै पनि भगवानको एकभन्दा बढी मूर्ति र तपाईँले एकै ठाउँमा राखेर पूजा गरिराख्नु भएको छ भने त्यसले तपाईँलाई नकारात्मक असर गरिरहेको हुन्छ। त्यसले तपाईँलाई सकारात्मकता दिइरहेको हुँदैन। पूजा कोठाबाट आउने सकारात्मक भाइब्स आउँदैन, त्यसले नेगेटिभ भाइब्स मात्रै उत्पन्न गरिरहेको हुन्छ र जसले हाम्रो आर्थिक अवस्था र हाम्रो पारिवारिक अवस्थामा एकदमै असर पार्ने गर्दछ। दोस्रो कुरो, घरको पूजा कोठामा रातो रङको कपडाहरू हुनु हुँदैन। हामीले कहीँदेखि चुनरीहरू किनेर ल्याएर राख्ने गर्छौँ नि, तर त्यस्ता प्रकारका चुनरीहरू, रातो रङको कपडाहरू, कालो रङको कपडाहरू पूजा कोठामा कतै पनि हुनु हुँदैन। यसले पनि हाम्रो पारिवारिक अवस्थामा नकारात्मक असर पारिरहेको हुन्छ। रातो रङको कपडा र कालो रङको कपडा पूजा कोठामा तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। तेस्रो कुरो, घरको पूजा कोठामा 5 औँलीभन्दा माथिको ठुलो मूर्तिहरू ल्याएर तपाईँले स्थापना गरेर पूजा गर्नु हुँदैन। तपाईँलाई इच्छा लाग्यो, तपाईँ कतै मेला बजारदेखि कहीँ मन्दिर घुम्न जानुभएको थियो, तीर्थ व्रत गर्न जानुभएको थियो र तपाईँलाई कुनै पनि भगवान्को विग्रह मूर्ति एकदमै मन पर्यो र तपाईँले ल्याएर राख्नु भएको छ भने त्यो मूर्ति 5 औँलाभन्दा माथि अग्लो हुनु भएन। त्यसले पनि एकदमै नकारात्मक असर पार्ने गर्दछ। 5 औँलीभन्दा माथिको अग्लो मूर्तिलाई तपाईँले घरको पूजा कोठाभन्दा पनि कहीँ मन्दिरमा लगेर स्थापना गरेर प्राण प्रतिष्ठा गरेर त्यसलाई पूजा गर्न सक्नुहुन्छ। तर आफ्नो घरको पूजा कोठामा 5 औँलीभन्दा अग्लो मूर्तिहरू पूजा गर्नु हुँदैन। आफ्नो घरको पूजा कोठामा टुटेफुटेका मूर्तिहरू पनि पूजा गर्नु हुँदैन। यसले पनि नेगेटिभ भाइब्स उत्पन्न गरिरहेको हुन्छ, जसले हाम्रो पारिवारिक अवस्थामा सकारात्मक ऊर्जा उत्पन्न गर्न सक्दैन। कुनै पनि मूर्तिको विग्रहको हात भाँचेका अथवा फुटेका, टाउको फुटेका अथवा कुनै पनि कतैपट्टिबाट पनि क्षति भएका मूर्तिहरू, टुटेफुटेका मूर्तिहरू, भाँचिएका मूर्तिहरू ल्याएर तपाईँले पूजा गर्नुभयो भने त्यसबाट नकारात्मक शक्ति उत्पन्न भएर आफ्नो फ्यामिली ब्याकग्राउन्डमा त्यसले नकारात्मक असर नै गर्ने हुन्छ। त्यसकारणले त्यो पनि यहाँहरूले यसलाई पूजा कोठामा राखेर पूजा गर्नु भएन। यदि त्यस्तो छ भने त्यसलाई तपाईँले लगेर कतै लगेर विसर्जन गर्नु एकदमै जरुरी छ। र आफ्नो घरको पूजा कोठामा रातो बल्ब बाल्नु हुँदैन, किनकि रातो बल्ब चाहिँ अग्निको प्रतिनिधित्व गर्छ। रातो बल्बले, रातो बल्ब तपाईँले यदि उत्तर पूर्व कुनामा ईशान्य कोणमा लगेर बालिराख्नुभयो, रातो 0 वाटको बल्ब, 1 वाटको बल्ब हुन्छ नि जुन हामीले पूजा कोठामा राख्ने गर्छौँ अक्सर गरेर, तर रातो रङको कुनै पनि बल्बहरू तपाईँले उत्तर पूर्व कुनामा भएको आफ्नो पूजा कोठामा कतै पनि राख्नु हुँदैन। रातो रङ भनेको अग्निको रङ हो, अग्निको प्रतिनिधित्व गर्छ यसले, र यसलाई तपाईँले अग्नि लगेर आफ्नो जलको स्थानमा लगेर राखिदिनुहुन्छ भने यसले पनि सकारात्मक भाव पक्कै पनि दिँदैन, यसले पनि नकारात्मक नै गर्छ। म फेरि पनि रिपिट गर्न चाहन्छु, एकै भगवान्का दुईटा मूर्ति राख्नु भएन, रातो र कालो कपडा राख्नु भएन, टुटेफुटेका मूर्तिहरू राख्नु भएनन्, रातो रङको बल्बहरू राख्नु भएन, 5 औँलीभन्दा अग्लो तपाईँले प्रतिमाहरू कुनै पनि भगवान्को विग्रह मूर्ति स्थापना गरेर पूजा गर्नुमा भएन। यी केही कुरालाई तपाईँले ख्याल गर्न सक्नुभयो र यति कुरालाई तपाईँले बुझेर आफ्नो पूजा कोठालाई सुधार गर्न सक्नुभयो भने तपाईँको घर परिवार सबै सधैँ सुख शान्ति समृद्धिमा रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हस्त, आजको छोटो भिडियो यहाँलाई पक्कै पनि मन पर्यो होला। आगामी अरू पनि भिडियोमा यस्तै नयाँ नयाँ रोचक प्रसङ्गहरू, जानकारीमूलक सन्देशहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।